भयो भन्दाखेरिमा यो सामुदायिक बनाएपछि कुरो है मैले। अनि जिल्ला वन कार्यालयमा गएर धरौटी बसे जस्तो के सधैँ लो आइदेऊ आइदेऊ भन्न पर्थ्यो भने अहिले मै मार्फतै टाँचा लगाइदिन्छु, मै मार्फतै जनतालाई सुविधा भयो।
उम्, उम्, ए, उम्,
कुरो बुझ्नुभयो त? हामीले उहाँ गर्ने प्रोसेस म एउटाले गर्छु जिल्ला वन कार्यालयमा।
उम्। अब मैले जस्तै सोध्न खोजेको के हो भने, जस्तै अब आफ्नै जग्गामा पनि अब रुखपातहरू लगाउँदाखेरि पनि अब अहिले चाहिँ तपाईँको सामुदायिक वनमा वन आफ्नै जग्गा पनि दर्ता गरेर मात्र रुख कटानी गर्न पाउने व्यवस्था छ, होइन?
छ
तर त्यो गर्न पनि त अब धेरैले जानेका हुँदैनन् नि त। अब त्यो सबै आफ्नै जग्गामा लगाएका रुख काठपातहरू गलेर सडेर अब सबै गइराखेका छन्।
जानेको
अब कटानी गऱ्यो भने पनि तपाईँको वन मुद्दा लाग्ने, होइन?
लाग्यो
ज्यानमारा भन्दा पनि बढी मुद्दा लाग्दो रहेछ।
लाग्यो।
अब यसलाई चाहिँ सही सदुपयोगमा ल्याउनको लागि, सहजीकरणको लागि कसरी चाहिँ गर्ने होला कि? अब एक त युवाहरूले कुनै अब भविष्य देखेनन् नेपालमा।
अब मेरो सोचाइमा यो जुन दर्ता छ नि अहिले त हाम्रो यो मधेस एरियामा धेरैजसो तपाईँको चाहिँ सुकुम्बासीले हन्डन गरिरहेको छ।
उम्,
हाम्रो यहाँ त्यति साह्रो चाहिँ सुकुम्बासी पनि छैन, तर त्यसमा हामीले यहीँ नै सामुदायिक मार्फत नै चलाइरहेको कि।
उम्, उम्,
अब यो दर्ता छैन, यो दर्ता छैन, तर हामीले घरबारी बनाउनेलाई किन रोकथाम छैन।
उम्,
उनीहरूले बिसौँ वर्ष तिसौँ वर्ष खाइरहेको छन्, तिमी नै हट गर भनेर यो चाहिँ कुनै दर्ता छैन भएको कुरो के।
उम्, उम्, ए, उम्,
अब यिनले पनि यिनलाई चाहिँ उथल पुथल छैन।
उम्। अनि अब भनौँ न, अब हामीले अब विदेशमा गएका युवाहरूलाई अथवा यहाँबाट बसाइसराई गरेर गएकाहरूलाई कसरी फर्काउने होला? केही उपाय छ त?
अब यिनलाई सबैभन्दा राम्रो हाम्रो यहीँकै लागि भन्नुहोस्, कति जग्गा चाहिँ तपाईँको चाहिँ।
हजुर। उम्।